नम्बर रहेको छ 1-0। एकदम राम्रो खेलाडीहरू एकदम प्रतिस्पर्धी रूपमा आफ्नो खेललाई अगाडि बढाइरहेका छन्। नम्बर रहेको छ 1 बराबर। र सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ। हाम्रो यो गोलो सेतो रेखाभित्र खेलाडी र एकजना कोचर बाहेक अरू साथीहरू चाहिँ रेखादेखि बाहिर बसिदिनु होला, किनभने तपाईँहरूको सानो मिस्टेकले तपाईँहरूको खेलाडीहरूको हार हुन सक्छ। तपाईँहरूको खेलाडीहरू अहिले यतिखेर डाँडालाई डाँडा नबनेर, ढुङ्गालाई ढुङ्गा नबनेर, खाल्टोलाई खाल्टो नबनेर, मान्छेलाई मान्छे नबनेर तपाईँहरूको माथिबाट चढेर बल लिन सक्नुहुन्छ। त्यतिखेर तपाईँहरू दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यसैले दुर्घटनालाई निम्त्याउनुभन्दा पहिला हामी त्यस दुर्घटनाबाट बच्नमा हामी सजग हुन जरुरी छ। त्यसैले तपाईँहरू सजग भएर बस्दिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अहिलेसम्मको स्कोरको आधारमा नतिजा हेर्दाखेरि अब शिखरकोटले 4 नम्बर लिएको छ भने चैतेलेखले 2 नम्बर लिएको छ, 4-2।
आका दाजु जाङ चिन्ने रहेछ कि? दाजु आका दाजु जाबा त्यति चिन्के हुन्छ कि?
सम्पूर्ण खेलाडी मित्रहरूले एकदम जोसका साथ, एकदम जागरका साथ दिनेश बुढा मगर भाइले चाहिँ एकदम राम्रो स्ट्राइक गरेर आफ्नो कोर्टमा आफ्नो टिममा नम्बर चढाउन सफल भएको छ।
बरु कि होइन।
त्यसैले नम्बर रहेको छ 3-4। मैले अगाडि नै भनिसकेको थिएँ, हाम्रो खेलाडीहरूलाई पानीको आवश्यकता पर्न सक्छ। त्यसैले यो पछिपट्टिको कोर्टमा, यस शहीद स्मृति युवा क्लबका संस्थापक सदस्य तथा कलाकार विभागका संयोजक बहिनी श्री अनुष्का रोकाले आफ्नो टिम बनाएर पानीको व्यवस्था गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र पछिपट्टिको कोर्टमा यस शहीद स्मृति युवा क्लबका संस्थापक सदस्य तथा भलिबल महिला खेलका टिम संयोजक श्री समन्वय रोका मगर आफ्नो साथीहरू बनाएर पूर्वीपट्टि पछिपट्टिको कोर्टमा पानीको व्यवस्था गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र अहिलेसम्म एकदम राम्रो, एकदम प्रतिस्पर्धा खेल भइरहेको छ। नम्बर रहेको छ 6-5-6। चैतेलेखको 5 छ भने मेरो शिखरकोटको 6, 5-6। 1 नम्बरको अन्तरमा खेल एकदम प्रतिस्पर्धा भइरहेको छ। रेफ्रीको सङ्केत अनुसार जर्सी नम्बर 7 का खेलाडी भाइबाट चाहिँ फल हुन पुगेको सङ्केत हामीले पाइराखेका छौँ। त्यसैले नम्बर लिन सफल शिखरकोटलाई नम्बर रहेको छ 7-5। भन्दा भन्दै हाम्रो धन बहादुर बुढा मगरले बल सर्भिस गर्दा बल आउट हुन पुगेको छ। त्यसैले नम्बर लिन सफल कुरेलीलाई नम्बर रहेको छ 6-7। सम्पूर्ण आयोजकका साथीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूको आफ्नो सजगताको पहिचान गर्नु छ भने, तपाईँहरूको आफ्नो गाउँको पहिचान गर्नु छ भने तपाईँहरू आफ्नो ठाउँबाट बललाई नियन्त्रण गरेर समय टु समय खेलाडीहरूलाई बल उपलब्ध गराइदिन अनुरोध गर्दछु। खेल एकदम प्रतिस्पर्धा भइरहेको छ। शिखरकोटको 8 छ भने चैतेलेखको 6। भन्दा भन्दै नम्बर 6 को सफल शिखरकोटको नम्बर रहेको छ 9-6। दिनेश बुढा मगर भाइबाट चाहिँ एकदम राम्रो प्लेस गरेर चाहिँ बल गिराउन सफल। त्यसैले नम्बर रहेको छ चैतेलेखलाई 7-9। रेफ्रीको सङ्केत अनुसार हाम्रो खेलाडी भाइहरूको फल हुन पुगेको छ। त्यसैले नम्बर रहेको छ चैतेलेखलाई नम्बर रहेको छ 8-9। 1 नम्बरको अन्तरमा खेल एकदम प्रतिस्पर्धा भइरहेको छ र यो खेल देश देश बाहेकमा खेलिनेछ र त्यसैले जुन टिमले टिम सेट लिन सफल हुन्छ त्यो खेलाडी यो शहीद स्मृति युवा क्लबको प्रथम वार्षिक उत्सवको पुरुष भलिबल खेलको पुरुष भलिबलको दोस्रो विजेताको रूपमा घोषित हुनेछ। त्यसैले सम्पूर्ण खेलाडी मित्रहरू एकदम तयारी अवस्थामा एकदम प्रतिस्पर्धामा आफ्नो खेललाई अगाडि बढाइरहेका छन्। यतिखेर हामीले हेरिरहेका छौँ, एकदम रमाइलो गरिराख्नु भएको छ। बल कसरी स्पाइक गर्ने र प्रतिद्वन्द्वीकोबाट चाहिँ बललाई कसरी प्रतिकार गर्नेमा चाहिँ दुवै पक्षका खेलाडीहरू एकदम जोसिलो पाराले चाहिँ अगाडि बढिरहेका छन्। र अहिलेसम्मको स्कोरलाई हेर्दाखेरि शिखरकोटको 13 छ भने चैतेलेखको 9। र अहिलेको खेलको पुरस्कार राशि यस प्रकारको छ। यस खेलबाट प्रथम स्थानको चाहिँ पहिलो विजेता हुने खेलाडीहरूको लागि, पहिलो विजेता हुने संस्थाको लागि सिंहको नगद राशि 25,000 पुरस्कार सहित कप, एउटा कप र मेडल प्रमाणपत्र सहितको चाहिँ खेलाडीहरूलाई सम्मानित गरिनेछ भने दोस्रो स्थानमा आउने खेलाडीहरूको लागि मेडल, प्रमाणपत्र र सिंहको रु 15,000 नगद राशि सहितको खेलाडीहरूलाई सम्मान गरिनेछ। त्यसैले अहिलेको खेल यो पुरुषहरूको अन्तिम खेल र फर्स्ट स्थानको लागि भिडिराखेका छन्, खेलिराखेका छन्। यसमा कसले जित्ने हो, कसले हार्ने हो, अहिलेसम्मको चाहिँ स्कोरलाई हेर्दाखेरि 2 नम्बरको अन्तरमा एकदम प्रतिस्पर्धा भइरहेको छ, जसमा चैतन्यको 12 नम्बर छ भने शिखरकोटको 14। र भन्दा भन्दै फारम बुढा मगरज्यूबाट चाहिँ एकदम राम्रो स्पाइक गरेर आफ्नो कोर्टमा नम्बर थप्न सफल। नम्बर रहेको छ 15-12 र बल आउट हुन पुगेको छ। नम्बर फेरि थप्न चैतन्यलाई नम्बर रहेको छ 13-15। यस क्लबका सचिव श्री धनकुमार झाँक्रीलाई र यस क्लबका अध्यक्ष श्री नितेश सिंह गुरुङलाई यो स्टेजमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र अहिलेसम्मको स्कोर हेर्दाखेरि 14-15, चैतन्यको 14 छ भने शिखरकोटको 15 थियो। भन्दा भन्दै शान्त कुमार बुढा मगर वरिष्ठ खेलाडीबाट चाहिँ उहाँले एकदम राम्रो टेक्निक खेल गेम अपनाएर उहाँले चाहिँ आफ्नो स्कोर थप्न सफल हुनुभएको छ। त्यस्तै गरी अहिले झन् फिटनेसमा प्लस थप्न सफल हुनुभएको छ। नम्बर रहेको छ 17-14। 18-15, शिखरकोटको 18 छ भने चैतन्यको 15। खेल एकदम प्रतिस्पर्धा भइरहेको छ र सायद यतिखेर एकदम होटबाजीका साथ आफ्नो खेलमा प्रतिस्पर्धा गरिराख्नु भएको छ र रेफ्रीको सङ्केत अनुसार बल फाउल हुन पुगेको छ। त्यसैले नम्बर शिखरकोटलाई नम्बर रहेको छ 19-15। 4 नम्बरको अन्तरमा खेल एकदम प्रतिस्पर्धा भइरहेको छ र एकदम राम्रो स्पाइक गरेर चैतन्यले आफ्नो खातामा नम्बर चढाउन सफल। नम्बर रहेको छ 16-19। फुलमा बुढा मगरज्यूबाट एकदम राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। त्यसैले नम्बर रहेको छ चैतन्यलाई नम्बर 17-19। एकदम राम्रो स्पाइक फुलमान बुढा तथा जर्सी नम्बर 3 का अत्यधिक अब स्पोर्ट खेलाडीबाट चाहिँ एकदम राम्रो स्पाइक गरेर आफ्नो खातामा नम्बर चढाउन सफल। नम्बर रहेको छ 20-17।
र भन्दा भन्दै फेरि चैतेलेखले आफ्नो कोर्टमा नम्बर थप्न सफल। नम्बर रहेको छ 18-20। एकदम राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। त्यसैले नम्बर रहेको छ 19-20। एक नम्बरले अगाडि शिखरकोट छ भने एक नम्बरले पछाडि चैतेलेख। र भन्दा भन्दै एकदम राम्रो स्पाइक गरेर शिखरकोटले आफ्नो खातामा नम्बर थप्न सफल। नम्बर रहेको छ 21-19, 21-19। यो फर्स्ट गेमको चाहिँ पहिलो चरणको खेल एकदम प्रतिस्पर्धामा खेलिराख्नु भएको छ खेलाडी मित्रहरूले। सायद यतिखेर एकदम अन्तिम अन्तिम खेलमा पुगिसकेको छ। यो सेट कसले जित्ने कसले हार्ने, अब केही समयमा हामीले त्यसको नतिजा पाउने चाहिँ बाँकी बाँकी हुन गइरहेको छ। यतिखेर नम्बर हेर्दाखेरि शिखरकोटको 22 छ भने चैतेलेखको 19 र शिखरकोटले 23 नम्बर लिन सफल हुनुभएको छ। 23-19, 23-19। एकदम राम्रो धनबहादुर बुढा मगरबाट चाहिँ एकदम राम्रो सब प्रहार गरेर आफ्नो कोर्टमा आफ्नो टिमलाई लास्टको 24 लास्ट बनाउन सफल हुनुभएको छ भने चैतेलेखको 19। एकदम राम्रो प्लेस थियो तर बल कट्न सकेन। त्यसैले शिखरकोटले एक सेट जित हासिल गर्न सफल। र अहिलेको खेलमा